आजदेखि उता हामी तपाईको मुख्यमन्त्री युवा उद्यमशीलता है विकास योजना पनि हामी सुरु गर्दैछौँ। सुन्नुहोस् है, यो योजना भनेको Chief Minister Self Employment Assistance Scheme भनिन्छ। यो चाहिँ 5 लाख सम्मको धनराशि चाहिँ हामी ती उद्यमी भाइ बहिनीहरूलाई, गरी खान चाहने उद्यमी भाइ बहिनीहरूलाई हामी सपोर्ट दिन चाहन्छौँ। सपोर्ट उहाँहरूलाई ठेल्ने काम हो, ठेल्ने काम। जस्तै तपाईँलाई 5 लाखको तपाईँको लगानीमा तपाईँको केही हुन्छ भने हामी तपाईँलाई 3 लाख रुपियाँ ठेलिदिन्छौँ। त्यो नन रिफन्डेबल हो, तपाईँलाई एज ए ग्रान्टको रूपमा हामी दिँदैछौँ। त्यो चाहिँ हो। अब हामी आजदेखि सुरु गर्छौँ। आज जम्मा 132 जनाले यो स्किम मार्फत Chief Minister Self Employment Scheme यानि मुख्यमन्त्री युवा उद्यमशीलता है विकास योजनाबाट आज हामी 132 जना उद्यमीहरूलाई हामी चेक बाँड्दैछौँ। 50% फर्स्ट इन्स्टलमेन्टको चेक। उहाँलाई हामी एकैचोटिको इन्स्टलमेन्ट दिएको छैन, एकैचोटि दियो भने काम गर्दैन। जसको 2 लाख छ है उहाँलाई हामी 1 लाख दिन्छौँ, गर then after 1 lakh. अनि जसको 5 लाख छ हामी त्यो प्रकारले हामीलाई उहाँलाई 50% अहिले दिन्छौँ, तपाईँको 50 फर्स्ट इन्स्टलमेन्ट गरेर हामी दिन्छौँ। र यसलाई आज हामीले सुरुवात गरेको हो। यसमा धेरैजना गाई पाल्ने उद्यमीहरू पनि समावेश छन्, अनि सुँगुर पाल्ने उद्यमीहरू पनि समावेश छन्, अनि पोल्ट्री गर्ने पनि छन्, धेरैजना तपाईँको फास्ट फुड खोल्ने पनि छन्, धेरैजना तपाईँको ब्युटी पार्लर खोल्नेहरू पनि छ, धेरैजना भेजिटेबल सप गर्नेहरू पनि, थुप्रो उद्यमी जम्मा 132 जना छ। 132 जना हामीले भेरिफाई गरेर जसले गर्छ उनीहरूको निम्ति हामी चेक वितरण गर्दैछौँ है। अनि जसले यो चेकलाई चाहिँ म चाहिँ मेरो व्यवसायलाई बढाउँछु, म डायरी फार्मिङलाई बढाउँछु, म पिगरी फार्मिङलाई बढाउँछु, म पोल्ट्री फार्मिङलाई म बढाउँछु, म मेरो रेस्टुरेन्टलाई बढाउँछु, म मेरो ब्युटी पार्लरलाई बढाउँछु भनेर जसले सोचेर मनभित्रबाटै सोचेर है जसले पनि गर्छ ऊ भोलि मालिक बन्छ, पक्का मालिक बन्छ। तर जसले चाहिँ होइन यो त मुख्यमन्त्रीले दिएकै हो, यो त दयामायाको हो, म उडाउँछु भनेर भोलि तपाईँ सिलगढी सिटी सेन्टर या अहिले वेस्ट पोइन्ट मलमा घुम्यो भने भोलि नै सकिहाल्छ, यो केही पनि छैन। त्यो भोलि जिरो झर्छ, जिरोमा जिरोमा है। त्यसले गर्दा जति पनि आज 132 जना है हामी उद्यमीहरूलाई, उद्यमी नै भन्नु पर्यो, उहाँहरू विभिन्न व्यवसायमा गर्नको निम्ति उहाँलाई हामी दिँदैछौँ। कसैले कार वास है तपाईँको सेन्टरहरू खोल्ने रे, कसैले के गर्ने, थुप्रो बस्ती बस्तीकोहरूलाई हामी दिएको छौँ। तपाईँहरूले गर्नुहोस् त, तपाईँहरू भोलि मालिक हुन्छ। तपाईँहरू एकजना मात्र होइन, तपाईँहरूले एउटा घर मात्रै तपाईँहरूको कारणले चल्दैन, तर तपाईँहरूले हजारौँ घरहरू चलाउने बनाउँछ। हजारौँ घरमा तपाईँहरूको कारणले गर्दा है चुला जल्ने बनाउँछ। किनभने आज धेरैजना अन्टरप्रिनियर्सले, उद्यमीहरूले आज धेरैजना इम्प्लोइमेन्ट दिएको छ। एउटाले 9 जना, कसैले 10 जना है, तपाईँको धेरैजना। तपाईँको हेर्नुहोस् त डाक्टर छोङ आज उहाँ युएसएमा हुनुहुन्छ, सरकारले उहाँलाई सपोर्ट गर्यो, उहाँलाई निम्तो पाएर आएको, उहाँले माननीय प्रधानमन्त्री महोदयले उहाँको नाम उहाँको मन की बातमा पनि उहाँले जिकर गर्नुभयो भनेदेखि उहाँ आज युएसएमा छ। यदि उहाँ पनि तपाईँ अल्छे भएर बसेको भएदेखि उहाँ युएसए कहाँ पुग्थ्यो होला भन्नुहोस्, उहाँलाई कसैले पनि चिन्थेन। तर आज युएसएमा छ, उहाँको आज सेन्टर यहाँनिर छ, उहाँको धेरैजना है हामीले कार्य गरेर भेट्यौँ, उहाँको धेरैजना। त्यसले गर्दा तपाईँहरू भनेको एक्लो व्यक्ति होइनन्, अन्टरप्रिनियर्स उद्यमी भनेको एक्लो व्यक्ति होइनन्। उहाँ तपाईँहरूको कारणले गर्दा धेरैवटा परिवारहरू है उहाँहरू परिवारहरूलाई चलाउने, परिवारहरूको चुल्हा जलाउने तपाईँहरू एउटा माध्यम हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरूले सिरियसली तपाईँले काम गरिनुहोस्। हामी यस्तो खालको स्किम मैले Chief Minister Self Employment Assistance Scheme मार्फत अनि चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्ट मार्फत हामीले धेरैजनालाई हामीले यस्तो सपोर्ट गरेको छ अहिलेसम्म। अहिले यो बजेट हेड थिएन हाम्रोमा। पहिला हामी चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्टबाट नै दोकानको निम्ति, फास्टफुडको निम्ति, डायरी फार्मिङको निम्ति चलाउँदै थियौँ। तर अब हामीले यो नयाँ तपाईँको हाम्रो मुख्यमन्त्री युवा उद्यमशीलता विकास योजना हामीले सुरु गऱ्यौँ। यो चाहिँ अब यो सुरु भयो भनेर नआत्तिने, सबैको पालो पिलो हुन्छ। किनभने सरकारले सबैलाई एउटा कन्स्टिट्युन्सीमा 1000 जना छ, 1000 जनालाई हामी एकैचोटि दिन सक्दैनौँ।
पालै पिलो हामी दिन्छौँ, पालै पिलो पालै पिलो सबलाई दिने। अनि यसलाई पछि म कन्स्टिट्युन्सी वाइज बनाइदिन्छु। म कन्स्टिट्युन्सी वाइज कति कति दिनुपर्ने, कति कति उद्यमी निकाल्नुपर्ने, त्यो प्रकारले हामी दिन्छौँ। अहिले चाहिँ हामी सुरुवात गरेको, कतिको यो स्किम सक्सेस हुन्छ, कतिको यो स्किम सफल हुन्छ। यदि यो स्किम सफल भयो भनेदेखि हामी यसको बजेट पनि बढाउँछौँ। बजेट बढाएर हामी उहाँहरूलाई पनि सपोर्ट गर्छौँ। अहिले हामी म्याक्सिमम यो स्किमबाट चाहिँ हामी 5 लाख रुपियाँ हामी ग्रान्ट दिन्छौँ। Is not a loan, this is the grant. तपाईँहरू 2 लाखको निम्ति तपाईँहरू ब्याङ्क कुद्नु पर्दैन, तपाईँहरू 5 लाखसम्मको निम्ति ब्याङ्क कुद्नु पर्दैन, तपाईँ 1 लाखको निम्ति ब्याङ्क कुद्नु पर्दैन। नत्र भने अरू राज्यमा भने 20,000को निम्ति पनि ब्याङ्क जानुपर्छ, तपाईँहरू जानुपर्छ। उहाँहरू 20,000को निम्ति पनि ब्याङ्कमा इन्ट्रेस्ट दिनुपर्छ 1 लाख, तर 5 लाखसम्मको तपाईँहरू ब्याङ्क जानु पर्दैन। जसलाई हामी सपोर्ट गर्नुपर्ने, जसले सक्दैन उहाँहरूलाई हामी त्यो प्रकारले सपोर्ट गर्छौँ। यो एउटा हाम्रो साँच्चै नै भन्नु हो भने एउटा हाम्रो आकाङ्क्षा है, एउटा एम्बिसियस हाम्रो एउटा योजना हो। यो एम्बिसियस योजनालाई चाहिँ तपाईँहरूले सक्सेस गर्ने चाहिँ तपाईँहरूको हातमा छ। 132 जना है, अनि 132 जनालाई पहिला जस्तो फटक्क चेक नदिने, अन्डरटेकिङ पनि लिने। किनभने यो जुन चाहिँ 132 जनालाई हामी बाँड्दैछौँ आज, तपाईँको यो मुख्यमन्त्री उद्यमशीलता विकास योजना भनेको चाहिँ यो चाहिँ स्टेटको आफ्नो प्लान बजेटबाट बाँडेको है। स्टेटको प्लान बजेटबाट, सेन्टर केन्द्र सरकारको बजेटबाट बाँड्न पाउँदैन यस्तो खालको योजनाहरू गर्न। जस्तै आमा योजना आफ्नो प्लान बजेटबाट हो, हाम्रो शिशु समृद्धि योजना हाम्रो प्लान बजेट हो, जति पनि विद्यार्थीहरूलाई हामी जति पनि सहुलियतहरू दिन्छौँ त्यो सबै हाम्रो प्लान बजेट हो। अनि यो पनि प्लान बजेट हो, हामीले सुरु गरेका छौँ र हामी छानेर तर भेरिफाई गरेर चिफ मिनिस्टर अफिसबाट भेरिफाई गरेर मात्रै दिने र हामीले मलजल त्यसलाई गरौँ जुन रुखले फल दिन्छ। अब